चाहिँ बिदा लिएर बसेको अवस्था।
के खाने भने त नउक्काउँदा नि हुन्न र दाइ? छिटो। औषधि ल्याऊ कि?
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई गणेश सुस्मित ब्लगमा। सबैलाई नमस्ते। आज चाहिँ बिदा लिएर बसेको अवस्था, किनभने यहाँ अस्ति यहाँ खुट्टामा, बुढी औँला खुट्टामा हल्का चोट लागेको गर्दा यहाँ सुन्निएर नङ उक्किन जस्तो छ। हल्का हिँड्न मिलेको छैन। बाइकको गियर चाहिँ चेन्ज गर्नु मिल्दैन, बाइक चाहिँ चलाउनु मिल्छ तर गियर चेन्ज गर्नु नमिल्ने तरिकाले हिँड्दै हिँड्दै मेडिकलतर्फ सुस्तरी सुस्तरी बुढी, म, छोरो यहाँ घर नजिकै साइडमा मेडिकल जान लाग्छौँ सोध्नलाई। यस्तै खच्याउँदै खच्याउँदै हिँड्नुपर्छ। बिहान त झन् बेसरी दुखेको थियो साथीहरू, अहिले चाहिँ अलिकति बिसेक भएर मेडिकल जान लाग्छु। हाम्रो डाक्टर साहबले के भन्नुहुन्छ है त।
हामी चाहिँ आफ्नो पालो वेट गरेर बसिरहेको छौँ साथीहरू। बोर लागिरहेछ, तै पनि यसो भिडियो गराइहालौँ भनेर भिडियो गराएको। हेर्नु न त्यहाँ मेरो छोरालाई यसो टु गराउने अरे, टु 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 गरे। साथीहरू, हामी चाहिँ वेट गरिरहेछौँ। सानी। मम्मी। उप्किएन क्या हो कि नङ? बाबु, यता बाबालाई अब।
फोन आयो। बाबाको फोन आयो के?
बेबी।
पुरै शरीर तातिसक्यो मेरो।
यसले के गरे हेर त्यसरी। के खाने भने त नउक्काउँदा नि हुन्न र दाइ? नउक्काउनु कि छोड्दैन?
उल्टी आउनु लाग्यो मलाई खै।
छिटो, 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 छिटो।
उल्टी आउनु लाग्यो क्या।
छिटो। औषधि ल्याऊ कि?
बाबाले खोकिराख्यो। मम्मी।
किन दाइ त्यस्तो भएको?
बाबाले खोकिराख्यो, मम्मी। मम्मी। बाबाले खोकिराख्यो।
गर्नु प्रेसर नपार्ने नि। उल्टी त्यो हुँदैन भन्ने सोच्ने के?
नखाने बाबाले मामा। नखानु न बाबाले मामा।
साथीहरू, अब चाहिँ हामी घरतिर लाग्न लाग्यौँ। यहाँ खुट्टा आँसु निस्किसकेको थियो बिचरा मेरो बुढोको। अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अनि टाइम लाग्यो, वेट गर्नु पर्यो, औषधिको लागि वेट गर्नु
पर्यो। भएर भगवान् कसम, त्यो सुई लगाइ यस्तो दुख्यो कि सुई लगाउँदाखेरि, सुई लगाइसकेपछि होइन, त्यो समात्यो भने समात्यो, त्यो पुरै शरीर माथिबाट आइगयो क्या।
त्यो रियाक्सन भयो के गर्ने यार, हिजो रक्सी खाएको, आज सुई, अनि यो दुईजना, त्यही भएर मैले यो मान्छेलाई भन्छु
त्यो होइन कि त्यो कस्तो आइगयो, त्यस्तै भयो कि बाबा, म त उल्टी आउने जस्तो भइगयो मलाई त।
मलाई पनि अस्ति औडा
डर आएर 100 पुगिसक्यो त्यो मुटु, शरीर कामेर।
अब म कतै के भइहाल्यो कि भन्ने हो होला। बाबु छेउमा हिँड है।
अनि एकै यो बच्चासँग हिँड्न एकदम झन् एकैछिन काम भइहाल्ला भनेको त झन् यत्रो टाइम लाग्यो। अनि एकछिन अघि नै हो जाम बनेको, मैले कर नगरे भए त अझै हुन्थेन। अब उ गराएर आउनुभयो, अब सुकाउने औषधि दिएछन्, त्यो सुकेपछि अब आफै उक्कियो भने ठिकै छ, नत्र उक्काउनु पर्छ अरे। अब 5 दिनको लागि दिनुभयो, 5 दिनसम्म हेर्नु पऱ्यो त्यसको औषधिको रियाक्सन कस्तो हुन्छ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। भोक अघि नै लागेको, अघि नै खाना खाइदियो, खाएको खाइ भइहाल्थ्यो। अब अहिले आएर यहाँ भोक पनि के पो के भयो। म गएर खाना खानुपर्छ, जानुपर्छ। फेरि यस्तो चर्को घाम लाग्यो।
साथीहरू, आजको दिन यस्तै छ, यस्तो छ खुट्टा हालत, यस्तो ब्यान्डेज लगाएर बस्नु परेको छ। कहीँ जाऊँ भने पनि बाइक चलाउन सकिन्न बाबै, न दुखेछ कस्तो नसा तन्केर दुख्छ। यसो छ सानीले के खानु लाग्छ सानी?
उयो खाएको।
ओ, खाएको, यो खाएको अरे सानीले। भोक लाग्यो बुढे, ओ बुढे, भोक लाग्यो क्या? यहाँ न बत्ती पनि छैन, 2-3 घन्टा भइसक्यो बत्ती गएको। गुडाङ गुडुङ अघि त यस्तरी चट्याङ पऱ्यो कि बा। को को तर्सिनु भयो सुर्खेतमा साथीहरू, कमेन्ट गर्नु होला है। म त तर्सेर अबुई भनिहालेँ। पानी परेर बाहिर छर छर बाहिर पानी परिरहेको छ साथीहरू, खच्याउँदै हिँड्नु पऱ्यो क्या जिन्दगीमा।
साथीहरू, अब भिडियो चाहिँ कन्टिन्यू गर्न सकिएन, अब खुट्टा त्यस्तो भइरहेछ नि त, अनि त्यो भएर चाहिँ अनि अब कतै जाने पनि भएन, अब केही गेमहरू खेलौँ भनेर पनि त्यो पनि भएन। अनि त्यही भएर चाहिँ अब सुत्ने बस्ने काम मात्रै भयो। जति छ त्यति देखाएँ हजुरहरूलाई। कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भिडियो। Bye bye.